एउटा बुट्टाको मुनि राख्यो भने त्यही बस्न तयार हुनुहुन्छ? तयार हुनुहुन्छ है। अब त्यो पछि घर बनाइदिएन भनेर भन्न पाउनुहुन्न अब, होइन? हो, बहिनी खुसी हुन्छ, अब बस्नुहोस् ल।
नाममा जय जय मसीह। परमेश्वर धन्यवाद होस्, फेरि हामीलाई यो खुसीको क्षणमा ल्याउनु भएको छ। यहाँ बहिनीलाई र भाइलाई समयमै प्रभुले उदार दिइकन आफ्नो मण्डलीमा गाड्नु भएको कारणले गर्दा यहाँ मण्डली मिलेर है उहाँको यो मगनीको सेवा लिएर हामीलाई टेक्नु दिने प्रभुले मौका दिनुभएको छ। यस कारण प्रभुलाई धन्यवाद दिन्छौँ। र हामी मगनी सेवामा जानुभन्दा अगाडि हामी थोरै परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। मेरो साथमा आउनुहोस् त, प्रकाशको किताब 19 अध्याय 7 अनि 8 पद हामी कसैले पढिदिनुहोस्। प्रकाश किताब 19 अध्यायको 7 अनि 8 पद।
हामी खुसी हौ र खुबै आनन्द मनाऊ अनि उहाँलाई महिमा दियो, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफूलाई तयार पारेकी छन्। अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरने अधिकार दियो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्।
अनि सोही प्रकारले एफिसी किताब आउनुहोस् त मेरो साथमा, एफिसी किताब 5 अध्यायको हामी धेरै पढ्दा समय जान्छ होला, यस कारणले गर्दा 2 अनि 3 पदलाई मात्रै, 2-3 पदलाई मात्रै पढ्छौँ। तपाईँले 30 अनि 31 पद पढिदिनुहोस्। एफिसी किताब 5 अध्यायको 30 अनि 31 पद।
किनकि हामी उहाँकै शरीरका, उहाँकै मासुका र उहाँकै हड्डीहरूका अङ्ग हौँ। यही कारणले गर्दा मानिसले
हजुर,
आफ्ना बाबु र आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग मिलिरहनेछ, अनि ती दुवै दुई एउटै शरीर हुनेछन्।
32 अनि 33 पनि पढिदिनुहोस् त।
हे पति,
32 अनि 33 पद।
यो त एउटा ठुलो रहस्य हो, तर म ख्रीष्ट र मण्डलीको विषयमा बोल्दछु। तरै पनि तिमीहरूमध्ये हर एकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गरोस्, अनि पत्नीले आफ्ना पिताको पतिको डर मानोस्।
है, वचनमा जानुभन्दा अगाडि म तपाईँहरूलाई छोटो परिचय दिन चाहेँ। यहाँ प्रभुले मलाई सेकेन्डचोटि ल्याउनु भएको। लास्ट इयर पनि म जनवरीको बेलामा यहाँ आएको थिएँ। र मेरो नाम चाहिँ कतिले जान्नुहुन्न होला, मेरो नाम चाहिँ डोलसिंह थापा हो। र अनि मेरो वास्तविक स्थानीय मण्डली चाहिँ कुरास प्रार्थना भवन त्रिवेणी हो भने म अहिले चाहिँ कफर्नहुम प्रार्थना भवन कुवेतमा चाहिँ सेवा गर्छु। अनि सबैजनालाई अस्ति भर्खर भएको घटना तपाईँलाई थाहा छ। उहाँ चाहिँ रोजी राई चाहिँ मेरो श्रीमती हो। र अनि तपाईँहरूको प्रार्थनाको उत्तरमा, तपाईँहरूको प्रेमको कारणले गर्दा, तपाईँहरूको विश्वासको कारणले गर्दा म दुर्बल कमजोर पनि यहाँ तपाईँहरूको सामु आउने यो मौका प्रभुले दिनुभयो। यसको लागि प्रभुलाई धन्यवाद दिन्छु। र अनि विशेष धन्यवाद हाम्रो बहिनी एल्साले यहाँले यहाँ आउने धेरै बिन्ती गर्नुभएको थियो। अनि यहाँ बडाहरूले, हाम्रो दाजु युसुफले, हाम्रो उहाँले धेरै अनुरोध गर्नुभएको कारणले गर्दा यस्तो अवस्थामा पनि तपाईँहरूको साथमा आउने मौका प्रभुले दिनुभयो। र 12 अध्यायको होइन यो पदलाई मैले याद गर्छु, रुनेहरूसँग रो, आनन्द मनाउनेहरूसँग आनन्द गर भन्ने कारणले गर्दा नै मेरो यो शोकको घडीमा पनि यहाँसँग रमाउनको लागि प्रभुले मौका दिनुभएको छ। यस कारण तपाईँहरू मेरो लागि प्रार्थनामा याद गरिदिनुहोस्। र विशेष हामी यहाँ बहिनी प्रेरणा र बहिनी भाइ स्टेफनसको मगनीको लगभग लिन हामी यहाँ आएका छौँ है। अब यो मगनी परमेश्वरले नै ठहराउनु भएको हो, यो कुरालाई हामीले चाहिँ पहिला विश्वास गर्नुपर्छ होइन। अनि यो दिन पनि प्रभुले ठहराउनु भएको हो, त्यस कारणले गर्दा प्रभुले यो समय हामी सबैजनालाई, मण्डलीलाई होइन यो स्वतन्त्र दिनुभयो। जस कारणले गर्दा हामी मण्डली मिलेर यहाँको मगनीमा भोलि सेवाका बिहाको सेवाको लागि एकता भइकन है हामी प्रभुमा भइकन हामी आउनुमा प्रभुले हामीलाई यो सहायता गर्नुभयो, यसको लागि धन्यवाद दिन्छु। यस कारण हामी धेरै समय नलिकन हामी विशेष वचनमा जानेछौँ। हामीले भर्खरै दुईवटा पदलाई पढेर गयौँ, प्रकाश किताब 19 अध्यायको 7 र 8 र अनि एफिसी किताब 5 अध्यायको 30 देखि 33 पदसम्म हामीले पढेर गयौँ है। विशेष हामी यो एउटा रहस्यको कुरा हो। प्रभुले हामीलाई मग्नी गरिसक्नु भएको छ ख्रीष्ट येशूमा, अनि पत्नीले चाहिँ पतिको लागि तयार पार्ने समय यो हो। अनि यही तयारी समय भएको कारणले गर्दा है आज हामीलाई यो मग्नीको विषय ल्याएर पनि हामीलाई प्रभुमा पनि तयार हुनुपर्छ भन्ने कुरालाई परमेश्वरले बताउन चाहिरहनु भएको छ है। अब यहाँ चाहिँ हामीले मैले अघि त्यो 19 अध्याय प्रकाश 19 अध्यायको 7-8 पद चाहिँ पढ्नु विशेष कारण चाहिँ त्यहाँ हाम्रो कफर्नहुम प्रार्थना भवन कुवेतको यसपल्टको चाहिँ मण्डलीको प्रतिज्ञा वचन थियो। अनि त्यो प्रतिज्ञा वचन कारणले गर्दा आज मेरो श्रीमती रोजीलाई चाहिँ एकदमै आफूलाई तयार पारेको र यो साल चाहिँ हाम्रो मण्डलीमा आगमन हुन्छ भनेर चाहिँ घरिघरि भनिराखेको कारणले गर्दा किन यो चाहिँ तयारी हुनुपर्ने रहेछ त भन्दा चाहिँ आज हामी सबै ख्रीष्टको दुलही भएको कारणले गर्दा अथवा हामी मग्नी भइसकेको कारणले गर्दा ख्रीष्टको विवाहको लागि है हामी चाहिँ तयारी हुनुपर्ने समय हो। यस कारणले गर्दा यहाँ भाइ बहिनीहरू है, त्यहाँ बहिनी प्रेरणा, बहिनी स्टेफन पूर्ण तयारी भएर आउनुभएको छ है। अनि यो तयारीपना चाहिँ हो, हामीले यो जुन पनि तयारीपना हामी यहाँ गरिरहेका छौँ, उहाँहरू मात्रै होइन, यहाँको परिवारहरू पनि होइन तयारी भएर आएका छन्। त्यो फाइनेन्सियल अवस्थामा किन नहोस्, लुगा लाउने कुरामा किन नहोस् होइन, सबै कुरामा चाहिँ तयारी गरेर आउनुभएको छ। होइन, यो दिनको लागि यहाँले पक्कै पनि 1-2 महिना अगाडिदेखि नै तयारी गर्नुभएको हो है। अनि यो तयारीपना आज आएर एउटा चाहिँ बिन्दुमा चाहिँ आएको छ, जुन तयारीपनाको चाहिँ प्रतिफल आज हामीले पाउन गइरहेका छौँ है। यस उद्देश्यले परमेश्वरले हाम्रो बिचमा यो विवाहको कुराहरू, मग्नी कुराहरू घरिघरि ल्याउनुको कारणले परमेश्वरले पनि तपाईँलाई म पनि उहाँको आगमनको लागि यसरी नै तयार होस् भन्ने चाहना प्रभुले गर्नुहुन्छ। हामी संसारमा रहनको लागि, संसारमा जिउनको लागि त आज हामी कति यहाँ पाल टँगाएको छ। म अस्ति आउँदा पाल थिएन यहाँ है, पोहोर सालमा पाल थिएन, यता पनि पाल थिएन हो। अनि यहाँ बाटो सबै सजाइएको छ, किन भन्दा चाहिँ विवाह हो नि त है। हामी पनि प्रभुको विवाहको लागि तयार भए हुनेहरू हो। हामी पनि यही प्रकारले के गर्नुपर्छ, तयारीपना हामीले गर्नुपर्छ भन्ने कुरा विशेष प्रभुले तपाईँहरूलाई घरिघरि मण्डलीमा यो विवाहको चाहिँ है समय दिएर तपाईँहरूलाई झस्काइरहनु भएको हो। त्यस कारणले गर्दा अब हामी यहाँ चाहिँ विशेष हुनेवाला दुलाह हुनेवाला दुलहीको लागि तपाईँ मग्नी भएको कारणले गर्दा थोरै कुरा हामीले हेर्नुपर्ने हुन्छ। त्यस कारण सबैभन्दा अगाडि हामी पहिलो कुरा हेर्छौँ। त्यहाँ हामीले अघि पढेका थियौँ एफिसी 5 अध्यायको 33 पदमा, त्यहाँ चाहिँ फेरि पढिदिनुहोस् त।
तरै पनि तिमीहरूमध्ये हर एकले आफ्नी पत्नीलाई आफूलाई झैँ प्रेम गरोस् अनि पत्नीले आफ्ना पतिको डर मानोस्।
है, त्यहाँ डर मानोस् भनेको छ, नयाँ बाइबलमा चाहिँ आदर गरोस् भनेर राखिएको छ है। यहाँ पतिले पत्नीलाई चाहिँ आफैलाई जस्तै प्रेम गर्नु र चाहिँ पत्नीले चाहिँ आफ्नो पतिलाई चाहिँ आदर गर्नु भनेर यहाँ लेखिएको छ है। अब यसको छोटकरीमा भन्नुपर्दाखेरि श्रीमानले अथवा चाहिँ हुनेवाला पतिले पत्नीलाई चाहिँ आफैलाई जस्तै प्रेम गर्नुपर्छ अरे। अनि हुनेवाला पत्नी अथवा दुलहीले चाहिँ आफ्नो श्रीमानलाई कसो गर्नुपर्छ अरे, आदर गर्नुपर्छ। किन यो भनेको होला? श्रीमतीले नै श्रीमानलाई प्रेम गर्नुपर्ने हो नि त होइन। बाइबलले हे पत्नीहरू आफ्नो पतिलाई प्रेम गर भन्नुपर्ने हो नि त होइन। अनि हे पत्नीहरू, हे पतिहरू आफ्नो पत्नीलाई चाहिँ आदर गर अथवा डर मान भन्नुपर्ने हो नि त। तर यहाँ चाहिँ अपोजिट कुरा राखिएको छ। किन यो भन्दाखेरि पतिहरूले चाहिँ, अहिले त्यो म पछि पनि भन्छु, पतिहरूले चाहिँ आफ्नो श्रीमतीलाई आफैलाई जस्तो प्रेम गर्न सक्दैन अरे है। यो चाहिँ तितो सत्य कुरा हो। प्रत्येक छोरा मान्छेले आफ्नो हृदयमा चाहिँ साँची राख्नुपर्छ, आफ्नो पत्नीलाई आफैलाई जस्तो प्रेम गर्न सक्दैन। प्रेम त गर्छ तर आफैलाई जस्तो चाहिँ प्रेम गर्न सक्दैन। तर हरेक श्रीमती जो पत्नीहरू छ, पत्नीहरूले चाहिँ आफ्नो श्रीमानलाई आफैलाई भन्दा पनि बेसी के गर्छ, प्रेम गर्छ, तर उसले के गर्न सक्दैन अरे? आदर गर्न सक्दैन अरे श्रीमानको, है। पतिको के गर्न सक्दैन अरे? डर मान्नु सक्दैन अरे, है। यसकारण प्रत्येक घरमा चाहिँ श्रीमती श्रीमान भन्दा पनि श्रीमतीले जान्ने हुन्छ, होइन। कतिजनाले भन्ने गर्छ, फेसबुकमा आउँछ होइन, बिहा गरेपछि मात्रै खाना खान जाने, होइन, बिहा गर्ने बित्तिकै बल्ल के गर्न जाने, प्रत्येक कुरा सिकाइरहेको हुन्छ श्रीमतीले, हो। यस कारणले गर्दा तपाईँ र मलाई परमेश्वरको वचनबाट है यो एउटा सल्लाह परमेश्वरले दिनुभएको छ, ताकि आज हामी आफ्नो पत्नीहरूलाई के गर्नुपर्ने छ, आफूले जस्तो प्रेम गर्नुपर्ने र श्रीमतीले आफ्नो पतिलाई चाहिँ के गर्नुपर्ने, आदर गर्नुपर्ने, है। अब यसको लागि तपाईँ आउनुहोस् त, हामी पढ्छौँ उत्पत्ति किताब 2 अध्यायमा। यो चाहिँ जस दुलाको लागि हामी अहिले हेर्छौँ भने पछि दुलहीको लागि पनि हामी हेर्छौँ सल्लाह, है। 2 अध्यायमा आउनुहोस् त, 2 अध्यायको तपाईँले पढ्नुपर्छ 21 पद पढ्नुहोस् त,
अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो र तिनी सुते। अनि उहाँले तिनका करङहरूमध्ये एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनुभयो।
22 पनि पढ्नुहोस् त, 22 पनि पढिदिनुहोस् त।
अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो त्यसलाई एउटा स्त्री बनाउनुभयो र उसलाई आदम कहाँ ल्याउनुभयो।
हजुर, है। यहाँ चाहिँ परमेश्वरले, हेलो, यहाँ चाहिँ पहिलो विवाह, है, परमेश्वरले मानिस जातिको गरिदिएको कुरा हामी पाउँछौँ। अनि हाम्रो पवित्र बिहा पनि कुवेतमा भएको थियो। त्यो बेलामा हाम्रो बडा टिकोसीले यो वचन के भन्नुभएको थियो भने, ठुलो प्रभुको दासले बिहा गर्दैमा तिमीहरूको विवाह के हुँदैन अरे, सक्सेस हुँदैन अरे, है। एकदम दामी दामी कुरा गरेर तिमीहरूको वैवाहिक जीवन के हुँदैन, सक्सेस हुँदैन। यदि त्यसो हुँदो हो त आदम र हवाको विवाह के हुन्थ्यो, सक्सेस हुन्थ्यो होइन भन्नुहोस् त। किन? किनभने उनीहरूको बिहा त झन् परमेश्वर आफैले गरिदिनु भएको थियो नि त, है। आज हामी कतिपल्ट ठुलो ठुलो प्रभुको दास हो, आदर मण्डलीमा एउटा चाहिँ आशिष काम हुन्छ, तर पनि त्यो प्रकारले सोची पठाउँछौँ। ठुलो प्रभुको दास ल्यायो भने, धेरै खर्च गरी पठायो भने, होइन, धेरै कुरा गऱ्यो भने हाम्रो विवाह चाहिँ के हुन्छ, सक्सेसफुल हुन्छ भनेर सोच्छौँ, है। तर चाहिँ सक्सेसफुल हुनको लागि दुईजनाको बिचमा के हुनुपर्छ अरे, अन्डरस्ट्यान्डिङ हुनुपर्छ अरे, है। जति नै ठुलो बिहा गरे पनि, जति नै खर्च, जति नै कार दिए पनि, जति नै घरै दिए पनि विवाह के हुन सक्दैन, सक्सेसफुल हुन सक्दैन, यदि श्रीमान श्रीमतीमा अन्डरस्ट्यान्डिङ छैन भने। त्यो अन्डरस्ट्यान्डिङ तपाईँमा चाहिँ हुनुपर्छ भनेर उहाँले सुझाव दिनुभएको है। त्यही प्रकारले यहाँ चाहिँ आदम र हवालाई परमेश्वरले नै के गर्नुभएको, यहाँ विवाह गरिदिनु भएको। त्यो विवाह गर्दा हुँदै आदमलाई परमेश्वरले मस्त निद्रामा हालेर के गर्नुभयो अरे, उसको करङदेखि के गर्नुभयो अरे, एउटा करङ निकालेर त्यो करङमा मासु भरेर के गरिदिनु भयो अरे, हावा, है, उसको लागि सहयोगी परमेश्वरले बनाइदिनु भयो, है। सबैभन्दा अगाडि श्रीमानले बुझ्नुपर्ने कुरा अथवा हुनेवाला पतिले बुझ्नुपर्ने कुरा चाहिँ यो राखिएको छ, उसको श्रीमती कहाँबाट निकालिएको गरेर भन्नुहोस् त, भन्नुहोस् त, करङबाट। करङ कहाँ हुन्छ मान्छेको? शरीरको मिडिल भागमा हुन्छ अरे क्या, बुझ्यो नि? खुट्टामा पनि हुँदैन। परमेश्वरले चाहेको भए त औँलाको हड्डी निकालेर पनि बनाउन सक्नुहुन्थ्यो अरे हावा, हो। टाउकोमा पनि हुँदैन अरे, टाउकोमा पनि कति हड्डी हुन्छ होइन, हो। त्यो एउटा हड्डी निकालेर पनि परमेश्वरले के गर्न सक्नुहुन्थ्यो, उसको लागि हावा बनाइदिन सक्नुहुन्थ्यो। तर चाहिँ के गर्नुभयो अरे, बिचको करङलाई निकालेर परमेश्वरले के गर्नुभयो अरे, उसको लागि हावा बनाइदिनु। यसको मतलब प्रत्येक श्रीमानले अथवा दुलहाले यो कुरालाई बुझ्नुपर्छ, श्रीमती भनेको के हो अरे, समानता हो। हामी कतिपल्ट श्रीमतीलाई चाहिँ के गर्छौँ, खुट्टाको हड्डी जस्तै चाहिँ लत्ताइदिएर पठाएको हुन्छौँ, केही जान्दैन भनेर हामी के गर्छौँ, थिचोमिचो गरिरहेको हुन्छौँ। कतिले त फेरि शिरमै चढाइदिरहेको हुन्छ, है। यस कारणले गर्दा नि मण्डलीमा अथवा घर परिवारमा श्रीमान श्रीमतीको जीवन चाहिँ के हुन्छ, घर परिवारमा अशान्ति हुन जान्छ, हो कि होइन भन्नुहोस् त। र तपाईँले मैले के बुझ्नुपर्ने छ भने श्रीमतीहरू भनेको चाहिँ करङ हो, है, बिचमा छ। अनि फेरि कति मान्छेले भन्ने गर्छ कि
है। अब त्यो उनीहरू आफ्नो प्रकारले बुझेको होला है। हावालाई परमेश्वरले आदमको एउटा करङ निकालिदिनु भयो। मान्छेको करङ कतिवटा हुन्छ अरे? 12वटा हुन्छ नि होइन? हो, एउटा हावा करङ त गयो, म अर्को करङ निकालेपछि के गर्छु, अर्को श्रीमती बनाउँछु भन्छ सोच्छ मान्छेहरूले, हो किन हुन्छ? हो, मान्छेले 12वटा करङलाई 12वटा चाहिँ हावा बनाउन सक्ने रहेछ नि त परमेश्वर, हो किन भन्नुहोस् त? के परमेश्वरको लागि त्यो असम्भव थियो र? थिएन नि त। परमेश्वरले 12वटा करङबाट 12वटा हावा बनाउनु भयो त? बनाउनु भएन। एउटै मात्रै उहाँले के गर्नुभयो? करङ हो। अब उसले चाहिँ 12वटै हावा बनाएर 12वटै श्रीमती बनायो भने ऊ के हो, कस्तो हुन्छ भन्नुहोस् त? यहाँ 12वटा करङले उसलाई चाहिँ स्थापित गरेको छ। यदि 12वटा करङ छैन त्यो मान्छे कस्तो हुन्छ? कमजोर हुन्छ हुँदैन भन्नुहोस् त? सेफ हुन्छ ऊ? सेफ हुँदैन है। यस कारणले गर्दा परमेश्वरले एउटा पति एउटा पत्नी मात्रै हुनु भन्ने कारण चाहिँ त्यो। अनि कतिले नबुझ्नेहरूले कति गर्छ, अलि विरोध गर्नेहरूले यो अलिकति आउट अफ कन्टेक्स्ट छ, मैले कुरा भन्न चाहेको बुझ्नको लागि मात्रै। कति मान्छेले भन्छ त्यसो भए परमेश्वरले आदमको करङदेखि एउटा निकालेको भने सबै मान्छेको एउटा करङ के हुनुपर्ने, अब कम हुनुपर्ने हो किन भन्नुहोस् त? अनि त अहिले छोरा मान्छेको एक्सरे गर्दा कम करङ देखिन्छ भन्नुहोस् त? देखिँदैन। कतिले फेरि कति मान्छेले अब प्रभुको दासले नबुझेर नि होला, यहाँ सानो करङ हुन्छ कि साइडमा, ए त्यही होला भन्छ फेरि। हो, त्यो होइन नि त है। परमेश्वरले करङ निकाल्दा कसलाई मात्रै? आदमको मात्रै निकालेको हो नि त, हाम्रो त निकाल्नु भयो र? निकाल्नु भएको छैन। उदाहरणको लागि मेरो आँखा छैन भने मेरो छोराछोरी चाहिँ आँखा नभएको हुन्छ? हुँदैन नि, हो कि हुन्न त? परमेश्वरले त आदमको मात्रै करङ निकाल्नु भएको, यस कारणले गर्दा त्यो हामी भुलमा हुनु पर्दैन, हुनु हुँदैन। ए मेरो करङ छ कि छैन खोज्नु पर्दैन, किनभने हाम्रो चाहिँ करङ परमेश्वरले निकाल्नु भएको होइन। कसको अरे? आदमको मात्रै करङ परमेश्वरले निकालिदिनु भएको। यस कारण योमा भुल्नु, यो कुरामा तपाईँले बुझ्नुपर्छ, भाइले कुरालाई बुझ्नुपर्छ। एउटा करङ गयो भने म अर्कोबाट चाहिँ फेरि के गर्छु, अर्को श्रीमती ल्याउँछु भनेर सोच्नुभयो भने त्यो तपाईँ के हुनुहुन्छ? भुलमा हुनुहुन्छ, तपाईँ कमजोर हुन्छ, हो कि हुनुहुन्छ त? अनि अर्को कुरा चाहिँ के हुन्छ, करङ यहाँ भएको कारणले गर्दा के गर्छ अरे, बक्सिङ खेल्नेलाई तपाईँलाई थाहा होला नि, बक्सिङ खेल्ने होइन, उनीहरू बक्सिङ खेल्दा जहिले पनि हात यहाँ के गर्छ, राख्छ, किन अर्कोले के अरे भुसी दिँदाखेरि करङ के गर्नु सक्छ, भाँचिदिन सक्छ। यस कारणले गर्दा यो दुईवटा हातले के गरेको हुन्छ, करङलाई सेभ गरेको हुन्छ हो। अब यसको मतलब तपाईँले बुझ्नुपर्ने, हामीले बुझ्नुपर्ने के अरे, करङलाई के गर्नुपर्ने छ, सेफ्टीको आवश्यकता पर्छ, बुझ्नु नि। यसका त नारीहरूलाई, स्त्रीहरूलाई चाहिँ आफ्नो श्रीमानको के चाहिन्छ, सेफ्टी चाहिन्छ, सुरक्षा चाहिन्छ है। तपाईँले सुरक्षा गर्नुभएको छ भने तपाईँले बुझ्न, मैले मेरो श्रीमतीको सुरक्षा गरेर मलाई के फाइदा भन्नुहुन्छ होला होइन, तर यो कुरा बुझ्नुपर्छ। जब तपाईँले आफ्नो करङको सुरक्षा गर्नुहुन्छ, त्यो करङले के को सुरक्षा गर्छ अरे, तपाईँको भित्र भएको मुटु, कलेजो होइन, किडनी, त्यसको के गर्छ, सुरक्षा गरेको हुन्छ। यदि यहाँ करङ नहुँदो हो भने मान्छेको मुटु कलेजोले के गर्नु सक्दैन, तपाईँलाई मलाई के गर्नु सक्दैन, जीवित राख्न सक्दैन है। आज यस कारणले गर्दा यहाँ चाहिँ के छ, यदि तपाईँले तपाईँको श्रीमतीको सुरक्षा गर्नुभएको छ भने तपाईँको श्रीमतीले तपाईँलाई के गर्दो रहेछ, सुरक्षा गर्ने रहेछ नि त है। यो कुरा चाहिँ तपाईँले मैले बुझ्नुपर्छ बिहा गर्नुभन्दा अगाडि नै है। मेरो श्रीमतीलाई मैले पाल्नुपर्छ, मैले खुवाउनुपर्छ, मैले हेर्नुपर्छ, त्यो दिगदार कति मान्छेले मानिरहेको हुन्छ, हो कि हुन्छ त? ए काम छैन, घरमा खाना पकाएर बस्छ भन्ने सोच्छन्। त्यस्तो कहिले पनि सोच्नु हुँदैन, तयार हुनुहुन्न। जबसम्म तपाईँले आफ्नो श्रीमतीलाई समान होइन, सुरक्षा है, अनि एउटा कमजोर पात्र भनेर तपाईँले चाहिँ बुझ्न सक्नु भएको छैन भने तपाईँ अहिलेसम्म पनि के हुनुभएको छैन, विवाहका लागि तयार हुनुहुन्न। यसकारण आज तपाईँले बुझ्नुपर्छ तपाईँको श्रीमती के अरे, करङबाट निकालिएको हो है, एउटा कमजोर पात्र हो। तपाईँ 12वटा करङ हुने मान्छे त के छ, यति कमजोर हुन्छ नि, एउटा मात्रै करङ हुने त कति कमजोर हुन्छ होला। बाइबलले त्यही कुरा भन्छ, स्त्री जाति के हो, कमजोर पात्र सम्झिनु भनेको छ है। यस कारणले गर्दा तपाईँको सुरक्षा के छ, आफ्नो पत्नीलाई, आफ्नो श्रीमतीलाई के छ, आवश्यकता पर्छ। अनि तपाईँले सुरक्षा गर्नुभयो भने तपाईँको श्रीमतीले तपाईँको भित्री कुराहरूलाई होइन, घरको कुराहरूलाई, तपाईँको इज्जतको कुराहरूलाई, तपाईँको मानको कुराहरूलाई दिदीबहिनीले के गर्छ, सुरक्षा गर्ने गर्छ नि होइन। घरको इज्जत को अरे, दिदीबहिनी हो नि, हो किन भने त बाइबलले त्यही कुरा भन्छ है, जसले बुद्धिमती है स्त्री पाउने के अरे भन्नुहोस् त, एउटा चाहिँ श्रीपेच भन्छ। दिदीबहिनीहरूलाई, असल श्रीमतीहरूलाई के गर्छ, श्रीपेचसँग तुलना गरिएको छ। त्यो कुरा हामी हेर्दैन, हितोपदेशमा लेखिएको छ है। यस कारणले गर्दा आज हामी इङ्गेजमेन्टमा आएको कारणले गर्दा आज कतिजनाको बिहा भइसक्यो, कति हुनेवाला छ। आज यो कुरालाई तपाईँले बुझ्नुपर्छ।
श्रीमती भनेको चाहिँ करङबाट निकालिएको हाम्रो बिच भागमा भएको कारणले गर्दा हामी समान व्यवहार उनीहरूलाई गर्नुपर्छ। हाम्रो सेफ्टी उनीहरूलाई आवश्यकता छ र हामीले उनीहरूलाई सेफ्टी सुरक्षा गऱ्यौँ भने उनीहरूले नै हामीलाई के गर्न सक्छ, सुरक्षा गर्न सक्छ भन्ने कुरालाई तपाईँले मैले बुझ्नुपर्छ है। अनि दोस्रो कुरा चाहिँ हामी यहाँ पाउँछौँ, 23 पद पढ्नुहोस् त, पढ्नुहोस् त, 2:23 उत्पत्ति
अनि आदमले भने, यो त मेरा हाडहरूको हाड र मेरो मासुको मासु हो, ऊ नारी भनिनेछ, किनकि ऊ नरबाट निकालिएकी हो।
है। दोस्रो कुरा चाहिँ बुझ्नुपर्ने कुरा के अरे, श्रीमती भनेको चाहिँ के अरे, हाडको हाड मासुको मासु हो। बुझ्नुभयो नि? हाड भन्नुको मतलब यदि तपाईँको शरीरमा हड्डी छैन भने, स्ट्रक्चर छैन भने तपाईँको शरीर के हुन्छ, मासुको थुप्रा भइजान्छ, हो कि भन्नुहोस् त? यदि हामीमा हड्डी छैन भने के हुन्छ भन्नुहोस् त? हाम्रो शरीर मासुको थुप्रो त हो, के हुन्छ त्यो एक ठाउँमा जम्मा भइहाल्छ हो, कुनै आकार बिनाको हुन्छ त्यो, हिँड्नु नसक्ने हुन्छ त्यो है, काम गर्नु नसक्ने हुन्छ नि त है। यसले के देखाउँछ भने श्रीमती हो भनेको चाहिँ के हाम्रो बल रहेछ। हामी ऊ के छ भन्नुहोस् त, हड्डीले गर्दा हो नि त है। यदि मसँग हड्डी नहुने भए म त यहाँ उभिनु सक्दिनँ तपाईँको अगाडि, हो, बोल्नु पनि सक्दिनँ तपाईँको अगाडि। यस कारण श्रीमती भनेको चाहिँ तपाईँ र मलाई श्रीमानलाई खडा गराउने के अरे हड्डी हो है, ब्याकअप हो है। यस कारण बाइबलले भन्छ सहयोगी परमेश्वरले बनाउनु भएको हो नि त है। कति मान्छेले बुझ्दैन फेरि कुरालाई है। श्रीमतीलाई के गर्छ अरे, एउटा के अरे एउटा चाहिँ खेलाउनको रूपमा चाहिँ लिन्छ। कति हाम्रो यो मुस्लिम कन्ट्रीमा दिदीबहिनी चाहिँ खेलाउनको रूपमा उनीहरूले युज गर्छन् है, लिन्छन्। यस कारण 4-5 जना उनीहरू जति बिहा गर्दा पनि हुन्छ है। तर बाइबलले त्यो कुरालाई के गर्दैन, बाइबलले त्यो कुरालाई चाहिँ मान्दैन। यस कारण बाइबलले भन्छ श्रीमती भनेको के अरे, हाडको हाड मासुको मासु है। यो कुरा कसले बुझ्यो भन्नुहोस् त? आदमले बुझ्यो नि। परमेश्वरले चाहिँ यो तेरो हाडको हाड मासुको मासु है यो भनेर भन्नु पर्यो? भन्नु परेन। जब उसको अगाडि चाहिँ हवालाई ल्याइदियो तब उसले अटोमेटिक भनेको यो चाहिँ मेरो के हो, हाडको हाड मासुको मासु। यस कारणले गर्दा है तपाईँलाई बल दिने को हो अरे, श्रीमती हो। तपाईँलाई खडा गराउने को हो, श्रीमती। यो कुरा तपाईँले बुझ्नुपर्छ है। अनि मासुले के गर्छ, तपाईँलाई मलाई स्वरूप दिन्छ। हड्डी मात्रै भने मान्छे डराउँछ कहाँ, हो किन भने त कङ्काल हुन्छ है, तपाईँले देख्नु भएको छ। मेरो हड्डीको हड्डी मात्रै भन्यो भने त कङ्काल हुन्छ नि, डराइ भइहाल्छ नि मान्छे, हो किन भने त। अनि त्यो हड्डीमा के हुनु पऱ्यो, मासु लाएर कति मजाको गाला खुट्टाहरू छ, आँखाहरू छ, हातहरू छ, हो किन भने त कति सुन्दर देखा परेछ। के कारणले गर्दाखेरि? मासुले गर्दाखेरि। यस कारणले किन यहाँ चाहिँ हाडको हाड मासुको मासु भन्दा चाहिँ तपाईँलाई मलाई खडा गराउने, तपाईँलाई मलाई सुन्दर गराउने, तपाईँलाई मलाई रूप दिने काम के रहेछ, श्रीमतीको काम अथवा श्रीमानको काम, दुईजनाकै हो यो कुरा है। यो कुरालाई बुझ्नु, जब तपाईँले यो कुरा बुझ्नुहुन्छ मेरो श्रीमतीको कारणले म चाहिँ खडा हुन सक्छु, मेरो श्रीमतीले मलाई सपोर्ट गर्छ, हेल्प गर्छ, मेरो श्रीमतीले मलाई रूप दिन सक्छ, स्वरूप दिन सक्छ भन्ने जब हामी बुझ्छौँ, यो श्रीमतीले यो कुरा जब बुझ्छ त्यसपछि उनीहरूको वैवाहिक जीवन चाहिँ के हुन्छ, सुन्दर है, एउटा परमेश्वरको ग्रहणयोग्य र मण्डलीलाई या के भन्छ आशिष काम बन्दै जान्छ। नत्र भने त मण्डलीको लागि विषयका प्रार्थनाको विषय काम बन्न थाल्छ, हो कि न? यी दिनहरूमा यो कुरा नबुझेको कारणले गर्दा हो है। यस कारणले गर्दा भाइ बहिनीले भोलिको दिन बिहामा जानुभन्दा अगाडि आजको दिन यो कुरालाई बुझ्न सक्नुपर्छ कि मेरो श्रीमती, मेरो श्रीमान भनेको के हो, हड्डीको हड्डी मासुको मासु, ऊ बिना म खडा हुन सक्दिनँ। यो कुरा बुझ्नु पऱ्यो नि त। आजकल किन चाहिँ घरमा है श्रीमान श्रीमती किन झगडा पर्छ, ऊ बिना म जिउन सक्छु भन्ने कारण हो नि त। ऊ जब म पनि कमाउन सक्छु भन्दैछ होइन, ऊ बिना हो म अर्को के छोरा मान्छेले के भन्छ, ए जुत्ता भने खुट्टा, ए खुट्टा भने जुत्ता कति आउँछ आउँछ भन्छ है। त्यो भनिसकेपछि उसले के गर्छ, विकल्प पाएको कारणले गर्दा हो नि त। सानसानो कुरा पनि के गर्न सक्दैन, कम्प्रोमाइज गर्न सक्दैन। उसले के सोचेन, यो मेरो हड्डीको हड्डी हो, मासुको मासु भन्नु सकेन है। श्रीमतीले यो मेरो के हो, हड्डीको हड्डी मासुको, उसबाट म निकालिएको, ऊ बिना म चाहिँ अपुरो छु, ऊ बिना म चाहिँ सेफ्टी छैन भन्ने कुरा बुझ्दैन। नबुझेर के गर्छ, उसले मात्रै हो म पनि कमाउन सक्छु, म पनि गर्न सक्छु होइन, ऊ बिना म पनि जिउन सक्छु भनेर जब चाहिँ हामी यो भावना हाम्रो हृदयमा आइसकेपछि त्यो घर के हुन सक्दैन, स्थिर रहन सक्दैन है। त्यो घर चाहिँ एउटा असल हुन सक्दैन। यो कुरा तपाईँले बुझ्नुपर्छ है। यस कारणले गर्दा भोलिको दिनमा त्यो विवाह बन्धन बाँध्नुभन्दा अगाडि तपाईँले यो कुरालाई निर्णय गर्न सक्नुभएको छैन भने अझै पनि के छ, समय छ। यदि तपाईँले बुझ्नु भएको छ भने तपाईँले होइन भोलिको दिनलाई चाहिँ के गर्न सक्नुहुन्छ, एउटा सुन्दर विवाहको रूपमा परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँले त्यो सक्दैन भन्यो भने आजै पनि भन्न सक्नुहुन्छ है, यहाँ प्रभुको दासलाई आजै भन्न सक्नुहुन्छ, तपाईँलाई कसैले पनि जबरजस्ती गर्दैन है। तर तपाईँले जब तयारी हुनुहुन्छ भने यो कुरालाई बुझेको हुनुपर्छ कि मेरो श्रीमती मेरो श्रीमान हड्डीको हड्डी के हो, मासुको मासु, ऊ बिना म चाहिँ छैन भन्ने कुरा तपाईँले के हुनुपर्छ, बुझ्नुपर्छ है। यो चाहिँ दोस्रो कुरा। तेस्रो कुरा यहाँ भन्छ 24 पढ्नुहोस् त।
यसै कारण मानिसले आफ्ना बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्।
हजुर, यहाँ चाहिँ के दिएको छ, एउटै शरीर हुनेछन् होइन, किनभने त्यो श्रीमानकोबाट निकालेको हो नि त। अब चाहिँ भाइ आजको दिनसम्म अपुरो छ, बहिनी बिना के छ अरे, अपुरो छ, किनभने उहाँको करण के भएको छैन, मिलिसकेको छैन। जब भोलि विवाह भइसकेपछि उहाँको करण जब मिलिसकेपछि के हुन्छ, त्यो पूर्णतामा आउँछ होइन। उनीहरू चाहिँ के हुन्छन् अरे, एक हुन्छन् अरे है। अब उनीहरूमा चाहिँ केही कुरा भिन्नता हुँदैन है, केही कुरा पनि के हुँदैन, सेपरेट भन्ने कुरा हुँदैन। कतिजनाले मैले सुनेको छु, हाम्रो आफ्नो आफ्नो प्राइभेसी हुन्छ नि भन्न थालेको छ श्रीमान श्रीमतीमा पनि हो, ब्याङ्क ब्यालेन्स पनि छुट्टै प्राइभेसी हुन्छ है। अब कति कामहरू उनीहरू आफ्नो प्राइभेट प्रकारले गरिरहेको हुन्छ, प्राइभेसी खोजिरहेको हुन्छ। श्रीमान श्रीमतीमा यदि तपाईँले प्राइभेसी खोज्दै हुनुहुन्छ भने तपाईँ एक होइन, एक हुने मान्छे प्राइभेसी हुन्छ भन्नुहोस् त, हुँदैन है। आज तपाईँले यो कुरा निर्णय गर्नुपर्छ, अबदेखि म के हो, म भाइ अथवा बहिनी हामी के हौँ, एक हौँ। हाम्रो बिचमा के छैन, अब प्राइभेसी भन्ने कुरा छैन, सबै कुरा के छ, खुल्ला छ, सबै कुरा के छ, ओपन छ है। हामीले कुरा बुझ्नुपर्छ। यदि तपाईँलाई अझको दिन छैन आफ्नो फेसबुक पासवर्ड चाहिँ आफ्नो श्रीमतीलाई दिन सक्नुहुन्न, अनि श्रीमतीले तपाईँको फेसबुक पासवर्ड तपाईँलाई दिन सक्दैन, त्यसमा त एक भयो त भएन। मोबाइल छुन दिँदैन आजकल, हो कि भन्नुहोस् त, मेसेज आएको हेर्नु दिँदैन, त्यसो कस्तो एक हुन्छ? यदि तपाईँले त्यस्तो सोच्दै हुनुहुन्छ, आजको दिनसम्म तपाईँले गर्नुभयो भने छुट्टै कुरा छ, अबको दिनदेखि तपाईँले आफ्नो त्यो प्राइभेसी कुरालाई के हुनुपर्छ, सबै कुरा छोडेको हुनुपर्छ है। अनि अर्को कुरा चाहिँ के भन्छ यहाँ है, उनीहरू चाहिँ के हो अरे, आफ्नो बाबु आमालाई पनि छोड्छ र उनीहरू चाहिँ के छ, एकतामा मिल्छ। बाबु आमाको नाम किन यहाँ राख्नु पर्यो होला भन्नुहोस् त, बाबु आमाको नाम किन राख्नु पर्यो होला है? किनभने कति ठाउँमा दुःखको कुरा हो, श्रीमान श्रीमतीमा है बाधाको कारण श्रीमान श्रीमती छुट्नुको कारण चाहिँ आमा बाबु हुन्छ, माइतको आमा बाबु पनि हुन्छ, घरको आमा बाबु पनि हुन्छ। यो कुरा बुझ्नुपर्छ तपाईँ मैले। उनीहरूलाई परमेश्वरले एक जोड दिनुभएको छ, कसरी नछुटाओस् भन्छ बाइबलले, हो कि भन्नुहोस् त। तर आज घरको बाबुआमा, माइतको बाबुआमाले के गर्छ, छोरीलाई तानिरहेको हुन्छ, यताको बाबुआमाले छोरालाई तानिरहेको हुन्छ। जब त्यो तान्दा तान्दा के हुन्छ, बिचमा ठुलो भड्कारो आइपर्छ है। उनीहरू बिचमा भएको एकतालाई, उनीहरूको हड्डीको हड्डी मासुको मासु भनिरहेकाहरू के हुन्छन्, अब चाहिँ पर पर गइरहेका हुन्छन् है, टाढा टाढा भएछन्। मण्डलीमा एउटा के हुन्छ, एउटा श्रापको कारण, मण्डलीमा एउटा चाहिँ दुःखको कारण बनिरहेका हुन्छन्। यो कुरा तपाईँहरूले आजै बुझ्नुपर्छ। भाइ र बहिनीको जीवनमा माइत पक्षको बाबामा किन नहोस् है, चाहे चाहिँ के अरे छोरा भाइको आफ्नो परिवार किन नहोस्, दुवैजनाको बिचमा तपाईँहरू के हुनु हुँदैन, पस्नु हुँदैन। तपाईँहरूको दुईजनाको कारणले गर्दा, दुईजनाको बिचमा तपाईँहरू पसेर यिनीहरूको जीवनलाई के हुनु हुँदैन, छुट्याउने काम तपाईँ गर्नु हुँदैन। तपाईँले यो कुरा बुझ्नुपर्छ। आज सबैजना आउनु भएको छ है, आउनु भएको छैन भने तपाईँले यो कुरालाई बुझाउनुपर्छ। अब यिनीहरू के भएका छन्, एक भएका छन्। हाम्रो कारणले गर्दा, हाम्रो आफ्नो पर्सनल होइन बेनिफिटको कारणले गर्दा यी दुईजनालाई के गर्नु हुँदैन, हामीले अलग पार्नु हुँदैन। यो कुरा तपाईँले मैले के हुनुपर्छ, बुझ्नुपर्छ। यदि तपाईँ यो तयार हुनुहुन्छ भने है, तपाईँहरूले यहाँको बिहामा के हुनुहुन्छ, खुसी बन्न सक्नुहुन्छ। यदि तपाईँ तयार हुनुहुन्न भने यो एउटा भोज जस्तो मात्रै हुन्छ है, पछि गएर के हुन्छ, यसले ठुलो असर गर्छ। यस कारण तपाईँले मैले यो बुझ्नुपर्छ, तपाईँ चाहे भाइको परिवार किन नहोस्, चाहे बहिनीको परिवार किन नहोस्, यहाँको बिचमा तपाईँहरू पस्ने कारण चाहिँ के हुनुहुन्न, गर्नु हुँदैन। यहाँलाई छुट्याउने कारण चाहिँ तपाईँहरू भन्नु हुँदैन। यदि यसो गर्नुहुन्छ भने परमेश्वरको श्राप तपाईँहरूमा के छ, आइपर्छ, बाइबलले कुरा बताउँछ। यस कारणले गर्दा आज हामी यो मगनी दिन किन यो वचन आइरहेको छ भन्दा चाहिँ बिहा हुनुभन्दा अगाडि यो कुरा चाहिँ स्पष्ट हुनुपर्छ। भोलि बिहा सकिगयो त अन्त है, बिहा भएपछि सकिगयो, त्यसबाट मिलाउने ठाउँै छैन। तर आजको दिनसम्म भोलि 10 बजीसम्म पनि मौका छ। यदि तपाईँहरू यो कुरा गर्न सक्नुहुन्न भने भन्न सक्नुहुन्छ है, ताकि भविष्यमा गएर ठुलो एउटा दुर्गति हुनुभन्दा अगाडि है परमेश्वरले क्षमा गरून्, यस्तो हुँदैन पनि, गर्नुहुन्न पनि, तर पनि आज भन्नु आवश्यकता पर्छ यी दिनहरूमा। यी दिनमा किन यस्तो कुरा भइरहेको कारणले गर्दा है, आज बिहा गरिदियो, पवित्र बिहा गरिदियो, करार बाँध्यो, अनि पछि 1 साल 2 सालपछि के हुन्छ, मण्डलीमा मिटिङको मिटिङ धाउनु परिरहेको हुन्छ। किन? किनभने घर परिवारले छोराछोरीलाई, आफ्नो छोरालाई आफ्नो छोरीलाई, बुहारीलाई के गर्न सक्दैन, एकतामा राख्न सक्दैन, उनीहरूको बिचमा पसिजान्छन् उनीहरू है, उनीहरूलाई चाहिँ के गर्छ, अलग पार्ने काम गरिरहेको छ। यो चाहिँ परमेश्वरबाट के हो, घिनलाग्दो कुरा हो। यो कुरा तपाईँलाई मैले के गर्नुपर्छ, बुझ्नुपर्छ है। अनि अब चौथो कुरा चाहिँ यहाँ 25 पदमा भन्छ, पढिदिनुहोस् 25 पद।
अनि ती दुवै नाङ्गा थिए, आदम र तिनकी पत्नी, तर लजाउँदैन थिए।
अघि पनि भनिहालेँ है, बिचमा चाहिँ पारदर्शिता भन्ने कुरा चाहिँ हुनुपर्छ है। श्रीमान श्रीमती भइसकेपछि लुकाउने कुरा हुँदैन, छिपाउने कुरा हुँदैन। कति मान्छेले के गर्छ, तपाईँ कहाँ जानुभयो भनेर श्रीमतीले फोन गर्दा झिझो मानिरहेको हुन्छ, हो किन भन्नुहोस् त? त्यो श्रीमतीको अधिकार कुरा हो नि त, आफ्नो श्रीमान कहाँ गर्छ के गर्छ सोध्नु पाउँदैन भन्नुहोस् त। अनि श्रीमतीहरूले पनि बाहिर जाँदा चाहिँ श्रीमानलाई सोधेर जान्छ कि जाँदैन भन्नुहोस् त? श्रीमान कति स्वार्थी हुन्छ होइन, आफू चाहिँ नभनेको कहाँ कहाँ एक दुई दिन घुमेर आइदिन्छ कि श्रीमती आफ्नो घरदेखि अलिकति साथी घर गयो भने कहाँ गइस्, कहाँ घुम्न गइस्, कसलाई भेट्न गइस् भने कराइरहेको हुन्छ है। आज तपाईँ मेरो जीवनमा चाहिँ यो पारदर्शिता किन भयो भने तपाईँ म चाहिँ चाहे तपाईँ बजारै किन नजाओस्, चाहे अर्का घरै किन नजाओस्, कहीँ जाओस्, तर श्रीमान श्रीमतीको बिचमा के हुनुपर्छ, थाहा हुनुपर्छ। त्यो थाहा भएन भने तपाईँ मेरो बिचमा झगडा काम त्यही हो है। तपाईँ मेरो बिचमा के हुन्छ, त्यसले अशान्ति ल्याउँछ हो। यदि तपाईँले सोधेर गएको जानुभएको छ, म फलाना ठाउँमा जाँदैछु भन्यो भने के हुन्छ, ढुक्क हुन्छ। श्रीमतीले म यस्तो ठाउँमा जाँदैछु भन्नु पऱ्यो है। त्यो चाहिँ पारदर्शिता हुनुपर्छ कुनै पनि कुरामा है। चाहे कुनै काम गर्दै हुनुहुन्छ तपाईँले है, त्यो काममा श्रीमान श्रीमती चाहिँ के हुनुपर्छ, सल्लाह भएको हुनुपर्छ है। तपाईँलाई कसैलाई पैसा दिँदा धरी के हुनुपर्छ, श्रीमान श्रीमती सल्लाह गरेको हुनुपर्छ है। कसैसँग पैसा लिँदा पनि के हुनुपर्छ, श्रीमान श्रीमतीसँग सल्लाह गरेको। त्यो पारदर्शिता तपाईँको जीवनमा चाहिँ हुनुपर्छ। त्यो गर्नको लागि के हुनुपर्छ, तपाईँमा तयारी हुनुपर्छ है। आज हामी कति ती कुरा चाहिँ गर्न सक्दैनौँ, आफ्नो श्रीमतीलाई त्यो भन्न चाहँदैनौँ, श्रीमानलाई भन्न चाहँदैनौँ, अनि पछि गएर त्यो ठुलो भएर आएपछि के हुन्छ, ठुलो झगडा काम बन्छ। यदि तपाईँले सबै कुराहरू भोलिको दिनदेखि है तपाईँको प्रत्येक कामहरूमा प्रत्येक कुराहरूमा चाहिँ श्रीमतीलाई म के गर्न सक्छु, भन्न सक्छु, जनाउदिन सक्छु, म प्रत्येक काम मेरो श्रीमानलाई के गर्न सक्छु, म भन्न सक्छु। यो कुरा तपाईँलाई मैले के गर्नुपर्छ, निर्णय गर्नुपर्छ। कुनै पनि कुरा फोन आउँदा पनि कति कुरा हुन्छ क्या, फोन आउँदा पनि लुकाएर कहिले पनि फोन रिसिभ गर्नु हुँदैन, बुझ्नुभयो नि? शङ्का उठ्ने पनि सानो सानो कुरादेखि शङ्का उत्पन्न त होइन र है। तपाईँ यहाँ बस्दै हुनुहुन्छ, तपाईँको साथी किन नआओस् न फोन है, तपाईँको किन नआओस् न, श्रीमानसँग लुकाएर फोन उठाउने, श्रीमतीसँग लुकाएर मेसेज गर्ने कहिले पनि गर्नु हुँदैन। यो गर्दाखेरि के हुन्छ, शङ्का उठ्दैन, त्यसमा चाहिँ पारदर्शिता भएन है। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा है यो कुरा चाहिँ चारवटा कुरा चाहिँ विशेष तपाईँले मैले के गर्नुपर्छ, याद गर्नुपर्छ। अब अर्को चाहिँ विशेष कुरा अब बहिनीको लागि भन्दा पनि हामीले यो कुरालाई बुझ्नुपर्ने कुरा यहाँ छ। आउनुहोस् त मेरो साथमा उत्पत्ति किताब हामीले पढ्नुपर्छ 24 अध्याय। हामीले अघि हेरेलौँ, श्रीमानले श्रीमतीलाई अब भोलिको दिनदेखि ऊ चाहिँ मेरो के हो अरे, एउटा करङबाट निकालिएको के हो, स्त्री हो है। उसलाई मैले समान व्यवहार गर्नुपर्छ, उसलाई मैले प्रेम गर्नुपर्छ, उसलाई के मैले गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ भन्ने कुरा गएर भाइले के गर्नु पऱ्यो, बुझ्नु पऱ्यो। अनि अर्को कुरा, ऊ चाहिँ हाड हो, मेरो मासु हो, ऊ बिना म खडा हुन सक्दिनँ, ऊ बिना म के हुन सक्दिनँ, मेरो स्वरूप इज्जत हुन सक्दैन, यो कुरा बुझ्नु पऱ्यो। तेस्रो कुरा, आज हामी चाहिँ एउटै शरीर हौँ है। हामीलाई चाहिँ अलग पार्ने कुनै पनि कारणहरू, चाहे आमा बाउ किन नहोस्, चाहे इष्टमित्र किन नहोस्, चाहे समाज किन नहोस्, चाहे मण्डली किन नहोस्, यदि तपाईँको जीवनमा तपाईँको बिचमा अलग पार्ने कुरा आउँछ, तपाईँलाई मैले बुझिहाल्नुपर्छ यसले के गर्दैछ, मेरो शरीरलाई, मेरो हाडलाई, मेरो मासुलाई मदेखि अलग गर्दैछ। ती कुरादेखि हामी होसियार हुनुपर्छ भने बाबुआमा, आफ्नो इष्टमित्र पनि यो कुरालाई बुझ्नुपर्छ, यो दुईजनाको बिचमा हामी विभाजनको कारण बन्नु हुँदैन भनेर। अनि त्यस चौथो कुरा चाहिँ हामीमा चाहिँ के हुनुपर्छ, पारदर्शिता हुनुपर्छ। अब चाहिँ हामीले हेर्न खोजेको चाहिँ विशेष अब यहाँ पाँच छवटा कुरा हामी छिटो छिटो हेरेर पठाउँछौँ है। तपाईँले पढ्नुपर्छ 24 अध्यायको 3 अनि 4 पद पढ्नुहोस् त।
उत्पत्ति।
अनि म तिमीलाई परमप्रभु स्वर्गका परमेश्वर र पृथ्वीका परमेश्वरको नाममा कसम खान लाउँछु कि तिमीले जुन कनानीहरूको बीचमा म बस्दछु तिनीहरूका छोरीहरूमध्येबाट मेरा छोराका निम्ति कुनै स्वास्नी नल्याउनु, तर तिमी मेरै देशमा मेरै कुटुम्ब कहाँ जानु र मेरो छोरा इसाकका निम्ति एउटा स्वास्नी ल्याउनु।
यहाँ चाहिँ यो इसहाकको लागि श्रीमती खोज्नको लागि अब्राहमले उसको नोकरलाई चाहिँ पठाएको कुरा हो। यो प्राय तपाईँले मगनीको बेला सुनिराख्नु भएको छ। यहाँ चाहिँ 7वटा विशेष गुणहरू, विशेष कुराहरू चाहिँ यहाँ बताएको छ, जुन चाहिँ एउटा बिहाको लागि हुनुपर्ने आवश्यकता छ। सबैभन्दा अगाडि के भन्छ अब्राहमले, के भन्छ नोकरलाई, मेरो छोराका लागि तिमीले पत्नी ल्याउँदा कहाँ ल्याउनु अरे, आफ्नै कुटुम्ब, बुझ्नुभयो नि, आफ्नै जातिबाट हो। यसले चाहिँ के देखाउँछ भने हामी के हुनुपर्ने छ, वैवाहिक जीवन जिउँदा चाहिँ कुटुम्ब भनेपछि एउटै मण्डलीको भन्नाको मतलब विश्वासी हुनुपर्छ भनेको है। आज हामीले क्वालिफिकेसन हेर्छौँ होइन, विश्वासी के अरे बिहाको लागि क्वालिफिकेसन हेर्छौँ, कतिजनाले कति पढेको छ होइन, के काम गर्छ, कमाउँछ कमाउँदैन, सरकारी जागिर हो भने आर्मी हो भने त चल्छ अझै दिने होइन। कति मलाई दुःख लाग्छ कहिले कहिले त, आर्मी हो भने त अन्य जाति भयो भने फरक पर्दैन है, राम्रो प्रकारले बिहा गरेर पठाइदिन्छ, किन आर्मी हो नि त। त्यो कुरा चाहिँ बाइबलले दिँदैन, आफ्नै कुटुम्बको हुनुपर्छ। त्यस कारण बिहा गर्नेहरू चाहिँ के हुनुपर्छ अरे, बिए पास गरेको हुनुपर्छ अरे क्या, बुझ्नुभयो नि, बिए पास गरेको बुझ्नुभयो, ब्रन अगेन भएको चाहिँ हुनुपर्छ भन्नुहुन्छ। फेरि त्यही अर्को सर्टिफिकेट खोज्नु जानु होला है, बर्न अगेन भएको हुनुपर्छ, बिए पास, बप्तिस्मा लिएको हुनुपर्छ, मण्डलीमा के हुनुपर्छ, आज्ञाकारी भएर अनुशासित भएको हुनुपर्छ है। त्यो कुरा मण्डलीले हेरेर तपाईँहरूलाई के गरिदिएको छ, बिहा गरिदिएको छ। त्यस कारण सबैभन्दा पहिलो एउटा गुण आवश्यकता के छ, एउटै कुटुम्बको हुनु पर्यो अथवा चाहिँ प्रभु पाएको हुनु पर्यो है। मैले भन्दा भन्दा एउटा चाहिँ घटना याद आइहाल्यो है। मेरो श्रीमतीको जो पनि घटना भयो गएको दिनमा, त्यो बहिनी चाहिँ पहिला विश्वासी, बप्तिस्मा नलिएको तर ग्रहण मात्रै गरेको, सन्डे स्कुल पनि हिँडेको विश्वासी, पछि काठमाडौँमा बस्दा हुँदै अविश्वासीसँग के गर्यो, ऊ बिहा गरी पठायो भनौँ न, दर्ताहरू नगरेको तर नेपालमा बस्दा 4 वर्ष बिहा गरी पठाएको, सेवा त्यहाँदेखि उसको के भयो, बन्द भएको। भने कुवेतमा पुगेपछि हामीसँग भेटेर उसले के गर्यो, सेवा गर्न थाल्यो। अनि सेवा गर्दाखेरि मण्डलीमा आउँदाखेरि उनीहरूको बिचमा के भयो, अनबन सुरु भयो है। कारण चाहिँ के थियो, उसको श्रीमान बिहे गरेको थिएन अथवा वरण अज्ञान भएको थिएन है। किन यो बाइबलले चाहिँ प्रभुको चाहिँ बिचमा जो पवित्र विवाह हुनेवाला छ उनीहरू चाहिँ आफ्नै कुटुम्बको हुनुपर्छ भन्ने कारण चाहिँ यहाँ चाहिँ हामीले के गर्न सक्छौँ, बुझ्न सक्छौँ। उसले त्यो कुरा बुझ्न सकेन, ऊ मण्डलीमा आएको सेवामा आएको त्यो कुरा बुझ्न सकेन है। अब ऊ पनि कुवेतमा गयो है, विश्वास त गर्छु भन्यो त्यो बहिनीको लागि मात्रै, तर उसले के अरे पछि गलत कदम चाली पठायो। हेर्नुहोस् त, कारण किन भन्दा चाहिँ त्यो बहिनीले त्यो समयमा गलत निर्णय गरेको कारणले गर्दा एउटा के भयो अरे, मण्डलीमा है, हाम्रो क्रिस्चियन जगतमा एउटा दुःखको खबर है मान्छेले भन्ने गर्छन्। तर चाहिँ आज त्यो कुराले गर्दाखेरि है आज हामीले एउटा शिक्षा सिक्नुपर्छ। यी दिनहरूमा जवान जवानीहरू तपाईँहरूले राम्रो पढेको केटा देख्नुहुन्छ होला, अविश्वासी हेर्दाखेरि त के हुन्छ अरे, विश्वासी हुँदा राम्रो देखा पर्छ है, दाजुभाइले राम्रो बहिनीहरू देखा पर्छ है। तर त्यसपछि के हुन्छ, तपाईँहरू मेरो आत्मिक जीवन, क्रिस्चियन जीवन के हुन्छ, डामाडोल हुनसक्छ। यस कारण बाइबलले यो कुरा चाहिँ डिमान्ड गर्दैछ, आफ्नै कुटुम्बको हुनु पर्यो है, आफ्नै एउटा विश्वासी हुनु पर्यो, प्रभु पाएको हुनु पर्यो भन्न खोजेको चाहिँ यहाँ हो। यस कारणले गर्दा पहिलो चाहिँ परमेश्वरको वचनले के डिमान्ड गर्छ भने तपाईँहरू म के हुनु पर्यो, प्रभु पाएको हुनु, उद्धार मुक्ति पाएको हुनु पर्यो, पाप क्षमा पाएको हुनु पर्यो है, बप्तिस्मा लिएको हुनु पर्यो र मण्डलीमा असल जीवन जिएको हुनुपर्छ। यदि यो भएन भने तपाईँ मेरो अहिले राम्रो बिहा गरे तापनि कतिजना त बिहा गर्नलाई मात्रै बप्तिस्मा लिएका हुन्छन् है, त्यस्तो मिलाएर आज बप्तिस्मा दिन्छ भोलिपल्ट बिहा पनि गरिदिएका हुन्छन् कतिजनाको है। त्यो प्रकारले गर्नु पनि के होइन, असल होइन, बुझ्नुभयो नि है। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा के हुनुपर्छ, आफ्नै कुटुम्बको, अब्राहमले के भन्दैछ, त आफ्नै कुटुम्बको जा, अरू कनानी स्त्री कोही पनि नल्या होइन, अरू देशको कोही पनि नजा, बरु तैँले पाएनस् भने फर्केर आइज भन्छ हो कि हुन त? यस कारणले गर्दा तपाईँ मेरो जीवनमा पहिलो परमेश्वरले विवाहका लागि डिमान्ड गरेको कुरा के हो? तपाईँ मैले उद्धार मुक्ति चाहिँ पाएको हुनुपर्छ। मण्डलीमा चाहिँ के हुन्छ, असल है, एउटा चाहिँ असल सेवा गरेको चाहिँ हुनुपर्छ। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा यो पहिलो डिमान्ड परमेश्वरले गर्नुहुन्छ। दोस्रो कुरा चाहिँ तपाईँले पढ्नुहोस् त यहाँ 13 अनि 14 पद।
हेर्नुहोस्, म यहाँ पानीको इनारनेर उभिरहेको छु, अनि यस सहरका मानिसका छोराहरू पानी भर्न निस्केर आउँछन्। अनि यस्तो होस्, जुन ठिटीलाई म भनुला, म बिन्ती गर्छु, आफ्नो गाग्रो तल ओह्रालिदेऊ र म पिउन पाऊँ। अनि त्यसले भन्ली, पिउनुहोस्, अनि म तपाईँका ओठहरूलाई पनि पिउन दिनेछु। यही चाहिँ आफ्नो दास इसहाकका निम्ति तपाईँले ठहर्याउनु भएको व्यक्ति होस्, अनि यसैबाट तपाईँले मेरा मालिकलाई दया देखाउनु भएको छ भनी म जान्नेछु।
हेर्नुहोस् है, यहाँ के भन्दैछ, उसले एउटा साइन खोज्दैछ हो। उसले के भन्छ, इनारमा बस्दैछ हो है, पानी किनारमा उभिरहेको छ। कोही स्त्री आएर यहाँ पानी उगाएर चाहिँ मैले पानी पिउन दिऊ भन्दा चाहिँ उसले दियो भने त्यही स्त्री हो भने उसले साइन खोज्दैछ है। अब त्यो भनिसकेपछि त्यहाँ पछि पढ्दै गयो भने आज रेबिका के आउँछ, त्यही इनारमा आइपुग्छ है। यसले के डिमान्ड गर्छ भने जो पनि विवाहिक जीवनमा जिउनेहरू छन्, विवाहिक जीवनमा जिउनेहरू छन्, त्यो कहाँ हो धाउनु पर्ने रहेछ अरे? इनारमा धाउने हुनुपर्छ। बुझ्दै हुनुहुन्छ नि? इनारले केलाई देखाउँछ? मण्डलीलाई देखाउँछ, जहाँ चाहिँ जीवनको पानी हामीले के गर्न सक्छौँ? पिउन सक्छौँ। मान्छेलाई तृप्तिको कारण हामीले त्यो इनारदेखि पाइरहेका छौँ, होइन? हेर्नुहोस् त, आज यस कारणले गर्दा तपाईँ मेरो जीवनमा है हामी चाहिँ विवाहका लागि आएका छौँ है, वैवाहिक जीवनमा चाहिँ हामी यहाँ चाहिँ भोलिको दिन बाँध्नको लागि हामी आएका छौँ भने तपाईँ र म के हुनु पर्यो अरे? इनार धाउने हामी हुनुपर्छ। चाहे भाइ किन नहोस्, चाहे बहिनी किन नहोस्, इनार धाउने। कति त बिहा गर्नको लागि मात्रै इनार धाउँछ, बुझ्नु नि? बिहाको लागि मात्रै राम्रो सेवा गरी पठाउँछ है, जुठो पनि उठाउँछ, बडाले पनि हाल्छ है, काम पनि यस्तो रात दिन सेवा धाइराख्छ। बिहा सकियो अनि उसको सेवा पनि के हो? सकियो। बुझ्नु नि? तपाईँले मैले निर्णय गर्नुपर्छ, अब प्रभुले मलाई के गर्नुभएको छ, मलाई पूर्णतामा ल्याउनु भएको छ, मैले अब झन् के गर्नुपर्छ, इनारमा यति धाउनुपर्छ, यति धाउनुपर्छ कि त्यो इनारबाट पानी उगाएर के गर्नुपर्छ, मैले मान्छेलाई के गर्नुपर्छ, तृप्ति पार्नुपर्छ, मण्डलीलाई तृप्ति पार्नुपर्छ। त्यो रेबिकाले के गर्यो, त्यो नोकरलाई मात्र होइन, ऊँटलाई धरी के गर्यो, उसले तृप्ति पार्न सक्यो। हेर्नुहोस् त, तपाईँले पनि यो कुरा निर्णय आवश्यकता छ तपाईँ मेरो जीवनमा। तपाईँ म जब वैवाहिक जीवनमा बाँधिसकेपछि तपाईँ मेरो मुख्य एउटा चाहिँ निर्णय त्यो हो, म चाहिँ के गर्छु, सबै परिस्थितिमा सबै अवस्थामा है के गर्न सकौँ, तपाईँको मण्डली रूपी इनारमा म के गर्छु, धाउन सकौँ। त्यहाँ गएर मैले त्यहाँको पानी निकालेर के गर्न सक्छु, आफ्नो परिवारलाई, मण्डली परिवारलाई, जो जति छन् वरिपरि सबलाई म के गर्न सकौँ, तृप्त पार्न सकौँ। तपाईँ दुईजनाको सेवकाईद्वारा, तपाईँ दुईजनाको मेहनतद्वारा मण्डली तृप्ति हुनुपर्छ, बुझ्नुभयो नि? मण्डली चाहिँ एउटा आशिष कारण बन्नुपर्छ, न कि तपाईँ दुईजना कारणले गर्दा मण्डली रुने कारण चाहिँ बन्नु हुँदैन, बुझ्नुभयो नि? यो चाहिँ निर्णय तपाईँ मैले, यो आवश्यकता छ, यो गुण परमेश्वरले चाहनुहुन्छ कि म अबदेखि उसो के गर्नुपर्छ, निरन्तर के गर्छु, इनार धाइराख्छु। इनार धाएर मात्र होइन, त्यहाँबाट पानी पनि निकाल्छु र म के गर्छु, सबलाई तृप्ति पार्छु। यो निर्णय तपाईँ मैले के गर्नुपर्छ, गर्नुपर्छ। अनि मात्रै हाम्रो वैवाहिक जीवन चाहिँ के हुन्छ, सक्सेसफुल हुन्छ। तपाईँ जति मण्डलीमा तपाईँ धाउनुहुन्छ त्यति नै तपाईँ मेरो आत्मिक जीवन पनि के हुन्छ, सुध्रिँदै जान्छ। तपाईँ मेरो के अरे वैवाहिक जीवन पनि के हुन्छ, राम्रो हुँदै जान्छ। यस कारण हामी समय सकिसकेको छ, यस कारणले गर्दा हामी सर्टमा जान्छौँ। तेस्रो कुरा चाहिँ यहाँ भन्छ, यही 16 पद पढ्नु 24 अध्यायको,
अनि ती ठिटी हेर्नमा अति सुन्दरी थिइन्, कन्या रहेछिन्, कुनै पुरुषले तिनलाई जानेको रहेनछ। तिनी इनारमा ओर्लिन्, आफ्नो गाग्रो भरिन् र माथि आइन्।
यहाँ चाहिँ डिमान्ड के गर्दैछ, सुन्दरी र कन्या, बुझ्नु नि? भोलि पवित्र विवाह हुँदैछ हो, सेतो वस्त्र लगाएर बहिनी आउनुहुन्छ है, तर के हुनु पर्यो अरे, कुनै पुरुषलाई नजानेको हुनु पर्यो है, कुनै स्त्रीलाई नजानेको हुनु पर्यो। त्यो कुरा बाइबलले भन्छ नि, डिमान्ड गर्छ। आउनुहोस् त प्रकाश किताब पढ्नुहोस् त, आउनुहोस् त प्रकाश 14 अध्यायको 5 र 6 पद पढ्नुहोस्, 4 र 5 पढ्नुहोस् त।
यिनीहरू ती हुन्, स्त्रीहरूसित अशुद्ध भएका छैनन्,
तिनीहरू ती हुन् स्त्रीहरूसँग अशुद्ध भएका छैनन्,
किनकि उनीहरू कन्या हुन्।
उनीहरू चाहिँ कन्या हुन्। कन्या कसलाई भन्दैछ? जो चाहिँ स्त्रीसँग अशुद्ध भएको छैन, जसले पुरुषलाई जानेको छैन, तिनीहरू चाहिँ के हुन् अरे? कन्या हुन्। यो चाहिँ बाइबलले के गर्छ? डिमान्ड गर्छ। अनि पढ्नुहोस् त,
थुमा जता जता जानुहुन्छ
थुमा जता जता जानुहुन्छ
उहाँलाई त्यतै त्यतै पछाउने छिन्।
त्यतै पछ्याउँछन्।
यी नै हुन्।
हजुर,
यिनीहरू मानिसहरूका बीचबाट परमेश्वर र थुमाका निम्ति पहिलो फलका रूपमा किनेर छुट्याएकाहरू हुन्।
हजुर, पहिलो फलको रूपमा किनेर छुट्याएकाहरू है, परपुरुषलाई नजानेको, परिस्थितिसँग चाहिँ नजानेको हुनुपर्छ भन्छ बाइबलले। बुझ्नु नि, यो डिमान्ड परमेश्वरले गर्नुभएको, हामीले गरेको होइनौँ। अनि मात्रै यो विवाहलाई चाहिँ पवित्र विवाह भन्न सक्छ, पहिलो फलको रूपमा है हुनुपर्छ हो। आज यो कुरा चाहिँ तपाईँ मैले बुझ्नुपर्छ। यहाँ सुन्दरी कुरा पनि गरेको छ। हामीले कति अनुहार हेरी पठाउँछौँ। एकजना भाइ दाजु हुनुहुन्थ्यो, अलिकति हँसाउने खाले पनि हुनुहुन्थ्यो क्या उहाँले। अनि उहाँले क्वेसन गर्नुभयो एकजना भाइ, बिहा नभएको भाइलाई, भाइ तिमी चाहिँ एउटा सुन्दरी बहिनी तर उसको बानी ठिक छैन, बिहा गर्नुहुन्छ कि एउटा अलि अनुहार नराम्रो छ तर उसको बानी एकदम राम्रो छ, कसलाई बिहा गर्छौ भन्नुभयो। अब सबैले भन्ने गर्छन्, ए राम्रो बानी भएको, त्यो अनुहार नराम्रो भए पनि राम्रो बानी भएको चाहिँ बिहा गर्छु भन्नु। हा तिमी उल्लु रहेछौ अरे, किन? बानी त कुटेर पिटेर नि के गर्न सक्छ, सुधार्न सक्छ, अनुहार सुधार्न मिल्छ भन्दै क्या, बुझ्छ नि? त्यस्तो सुन्दर खोजेको होइन यहाँ, बुझ्छ नि? त्यस्तो सुन्दर खोजी पठाउँदा कतिजना मान्छेले दुःख पाएका छन्, बुझ्छ नि? हो। तर यहाँ बाइबल लेखेको छ सुन्दरता के हो अरे, परपुरुषसँग चाहिँ के भयो, नजानेको, परिस्थितिलाई के अरेको नजानेको, पहिलो फल थुमाको पछि पछि लाग्ने पो है। परमेश्वरले डिमान्ड गर्नुभएको पवित्र विवाह चाहिँ यस्तो हुनुपर्छ है। यदि तपाईँहरू अहिले है हामी यहाँ मान्छेको गर्दा हामीलाई थाहा छैन, भाइ बहिनीको जीवन कस्तो छ हामीलाई थाहा छैन, कोही मान्छे बाबालाई पनि थाहा हुँदैन यो कुराहरू। तर तपाईँहरूले आफूलाई थाहा छ भने है यो कुरामा तपाईँले चुक्नु भएको छ तपाईँले भनिहाल्नुपर्छ, न कि मण्डली दोषी हुने कारण चाहिँ हामी के गर्नुहुन्न, गर्नु हुँदैन। बरु हामी पवित्र बिहा छोटाएर हात बाँधेको बिहा गरिदिन्छु केही छैन, तर चाहिँ तपाईँले पवित्र बिहा भनेर पवित्र बिहालाई के गर्नु हुँदैन, दोषारोपण गर्नु हुँदैन। बाइबलले कुरा मान्छ, सुन्दरी र के हुनुपर्छ, कन्या हुनुपर्छ है। यो कुरा चाहिँ दोस्रो तेस्रो कुरा होइन, यो तेस्रो कुरा चाहिँ डिमान्ड गर्छ हो। चौथो कुरा चाहिँ के भन्छ, तपाईँले 18 पद 19 र 20 पद पढिदिनुहोस् त। 18, 19, 20, 24 अध्याय उत्पत्ति।
अनि तिनले भने,
हजुर
पिउनुहोस् मेरा प्रभु। अनि तिनले हतार गरेर आफ्नो गाग्रो आफ्नो हातमा ओह्रालिन् र उसलाई पिउन दिइन्।
हजुर
अनि उसलाई पिउन दिइसकेपछि तिनले भनिन्, म तपाईँका ऊँटहरूका निम्ति पनि जबसम्म तिनीहरूले पिइसक्दैनन् म पानी भर्नेछु।
है यहाँ चाहिँ एउटा सत्कारी स्त्रीको बारेमा के रहेछ देख्न सक्छौँ है। उसले त्यो पानी पिउने नोकरलाई मात्र होइन, उसलाई के भन्दैछ, तपाईँको ऊँटलाई पनि म के गर्छु, पियाउँछु। उसले पियाए पनि भनेर मात्रै भनेन, उसले के अरे पियाए पनि। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा, वैवाहिक जीवनमा आइसकेपछि के हुनुपर्छ, सत्कारी हुनुपर्छ। हामी बुझ्नु नि, पाहुनाको सेवा गर्न सक्ने हुनुपर्छ। तपाईँको जीवनमा तपाईँको घरमा मान्छे आएको आइगर्छ, हामी के गर्नु हुँदैन अरे, ए मान्छे किन आएको, झिझो मान्छे कति दिनहरूमा त। अब यहाँ त त्यस्तो छैन होला, तर अलिकति सहरहरूमा है विदेशहरूमा चाहिँ खाना पकाइराख्न भ्याउँदैन मान्छेहरू, ड्युटी गर्नुपर्ने हुन्छ, ड्युटी जाने बेला मान्छे आइपुग्छ भने पुरा झिझो माग्छ है। त्यस्तो पनि गर्नु हुँदैन हामीले। किन? सत्कार गर्दाखेरि अब्राहमले के भएको छ, आशिष पाएको छ। हो कि भने त उत्पत्ति 17 अध्याय तपाईँले पढ्नुभयो भने अब्राहमले त्यत्रो टन्टापुले घाममा है त्यो स्वर्गदूत र परमेश्वरको उसले सत्कार गर्यो है, उसको श्रीमती साराले रोटी पोलिदियो है, खाना बनाइदियो। त्यस कारणले गर्दा उसले के भयो, परमेश्वरले के भन्यो अब्राहमलाई, अब अर्को साल के हुन्छ अरे, तेरो घरमा के छ, छोरा जन्मिनेछ। किन? उसले सत्कार गरेको कारणले गर्दा हो नि। प्रभुको घरमा, तपाईँको घरमा यदि आशिष चाहनुहुन्छ भने है, तपाईँको मण्डलीमा आशिष चाहनुहुन्छ भने सत्कार भन्ने कुरा चाहिँ के हुनुपर्छ, तपाईँले गर्नुपर्छ। सत्कार गर्नलाई हामी अल्छी गर्नु हुँदैन, बाइबलले कुरा भन्छ हो। यस कारणले गर्दा अब यस्तो हुन्छ, उदाहरणको लागि जस्तै अब एउटा उखान हो। दुईजना श्रीमान श्रीमती के भयो, बिहा भयो है। बिहा भइसकेपछि अब सबै मान्छेले उनीहरूलाई के गर्नुपर्छ, अब एकान्त छोडिदिनुपर्छ है। संसारको मान्छेले हनीमुन के के भन्छ होइन, त्यसको लागि छोडिदिएछ हो। अब यो दुईजना सल्लाह गरेछ, भित्र कोठामा बसेछ अनि भनेछ अब 2-3 दिन हामी के गर्दैनौँ, कसैलाई पनि ढोका खोल्दैनौँ, सल्लाह गरेछ है। के श्रीमान श्रीमतीहरू सल्लाह गरेछ, तपाईँको बाबाआमा आए पनि तपाईँले नखोल्नु, मेरो बाबाआमा पनि आए पनि म खोल्दिनँ भनेर सल्लाह गर्छ। हुन्छ भनेछ। भनेपछि के भयो अरे, छोरा मान्छेको के दुलाको चाहिँ आमा बाबु आएछ अरे, आउँछ नि त भेट्नलाई होइन, बिहा गरेको नयाँ देउला दुलो भेट्न आउँछ नि हो, भेट्न आएछ अरे क्या। ढोका हानेछ अरे, यसो ढोकाको झ्यालबाट हेर्ने हुन्छ नि त होइन, त्यो ढोकाको चाहिँ त्यो कुनाबाट हेर्नु मिल्छ क्या। यसो हेर्दा चाहिँ के छ, बाबु आमा छ। अब के भयो, पुरा गाह्रो भयो होइन, मेरो ढोका नखोल्नु त को छ, बाबुआमा अगाडि छ है, ढोका खोलिदिनु त के छ, श्रीमती चाहिँ के भएको छ त्यहाँ करार, 3-4 दिनसम्म अब कसैको लागि ढोका नखोल्ने। बिचरा भाइ त मनमा के भयो अरे, पुरा मनमा चाहिँ दुःख मानेर ढोका खोलेन्छ। बिचरा ढोका हाने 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 बाबा फर्केर गएछ हो। अनि भोलिपल्ट के भएछ अरे, बहिनीको बाबा आएछ हो, फेरि ढोका हानेछ, यसो हेऱ्यो बहिनीको आमा आएछ हो। अनि के छ अरे, त्यो भाइले हेर्छ, मैले त हिजो मेरो बाबालाई ढोका खोल्दिनँ, अब यसले पनि के गर्छ, खोल्दैन सोचेछ क्या, बुझ्नु नि, खोल्दैन सोचेर बसेछ। तर उता बहिनी त म त सक्दिनँ मेरो बाबालाई खोलेर खोलिदिएछ ढोका त, हेर्नुहोस् है हो, ढोका खोलिदिएछ। अनि त्यहाँबाट के भयो, भित्र पस्छ। दिदीबहिनीहरू त्यस्तो चाहिँ कोमलता हुन्छ क्या, आफ्नो बाबाप्रति माया हुन्छ, छोरा मान्छे त्यस्तो हुँदैन हो। यस कारणले गर्दा भनेको मतलब चाहिँ यस्तो चाहिँ कुरा चाहिँ यहाँ के भएको छ, यस्तो चाहिँ उनीहरूले त्यो प्रतिज्ञा गरे कि आफ्नै बाबाआमालाई पनि के अरे अतिथि सत्कार नगर्ने, त्यस्तो त हुँदैन नि त। अनि भाइको बाबाले थाहा पाएर कति नराम्रो मान्छे मान्दैन हुनुहोस् त है। कतिपल्ट हामी त्यस्तो प्रकारले चाहिँ व्यवहार गरिरहेका हुन्छौँ है। यस कारणले गर्दा अतिथि सत्कार चाहिँ के हो, तपाईँहरू मेरो गहना हो है, तपाईँहरू मेरो परिचय हो है। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा अतिथि सत्कार, हामी बिहा भइसकेपछि तपाईँको परिवार हुन्छ है, घर हुन्छ, मान्छेहरू आउँछन्, मण्डलीका मान्छेहरू आउँछन्, तपाईँले झिझो मान्नु हुँदैन। यदि झिझो मान्दै हुनुहुन्छ, घर त राख्नु भएको छ तर मनमा के हुन्छ, झिझो मान्दै हुनुहुन्छ भने तपाईँमा आशिष हुँदैन है। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा आशिष पाउनको लागि अतिथि सत्कार के हुनुपर्छ, इम्पोर्टेन्ट हो। फ्यामिली भइसकेपछि के हुन्छ, अहिले त जता घुम्दा नि हुन्छ एक्लो भएपछि होइन, जे गर्दा हुन्छ बाबाले हेरिहाल्छ। अब फ्यामिली भइसकेपछि तपाईँ आफैले के हुनुपर्छ, हेर्नुपर्ने हुन्छ अनि सत्कार गर्नुपर्ने कुरामा चाहिँ तपाईँ पछि हट्नु हुँदैन है। यो चाहिँ चौथो कुरा हो। पाँचौँ कुरा चाहिँ तपाईँले पढ्नुपर्छ 28 र 29 पद पढ्नुहोस् त।
अनि ती छिटी दगुरेर गइन् र आफ्नी आमाको घरानालाई यी कुराहरू बताइन्।
हजुर
अनि रेबेकाका एकजना दाजु थिए र उनको नाम लाबान थियो।
हजुर
अनि लाबान बाहिर त्यस इनारमा त्यस मानिस कहाँ दगुरेर गए।
हेर्नुहोस् है, यहाँ यस्तो दामी सुन्दर छ है। के भन्दैछ भने रेबेका दौडेर कहाँ गएको छ, आफ्नो घरमा गएको छ। अनि घरमा गएर उसले त्यो कुरा भनिसकेपछि त्यो घरबाट को दौडेर गएको छ अरे, उसको दाजु लाबान फेरि दौडेर कहाँ आएको छ, इनारमा आएको छ हो। अब यसले के देखाउँछ भने तपाईँको कारणले तपाईँको परिवार के हुनु पर्यो अरे, इनार धाउने हुनुपर्छ, बुझ्नु नि, दौडेर जाने हुनुपर्छ तपाईँको कारणले गर्दा हो। तपाईँको इष्टमित्रहरूले प्रभुलाई पाउने कारण हुनुपर्छ। तपाईँको छिमेकीहरू तपाईँको एउटा जोडी कारणले गर्दा, तपाईँहरू मिलेर बसेको कारणले गर्दा, तपाईँले प्रभुको महिमा गरेको कारणले गर्दा अरू प्रभु कहाँ के हुनुपर्छ, खिचिएको हुनुपर्छ। झन् बिहानै बेलुका झगडा गरेपछि आउँछन्, आउँदैन कहिले काहीँ। त तपाईँहरूको दुईजनाको है आज मेलमिलाप कारणले गर्दा, तपाईँहरू दुईजनाको चाहिँ है एउटा चाहिँ मिलेको कारणले गर्दा तपाईँको नबाँचेको परिवारहरू, इष्टमित्रहरू, छिमेकीहरू चाहिँ त्यो इनार धाउने के हुनुपर्छ, कारण हुनुपर्छ। तपाईँले यो कुरालाई निर्णय गर्नुपर्छ आज नै। अब म परिवारसँग मिलेर के गर्छु, प्रभुको वचन, प्रभुका जनहरूलाई अथवा चाहिँ प्रभु नपाएकालाई इनारमा ल्याउने कारण के गर्छु, म भन्छु। यो यसको उद्देश्यले नै परमेश्वरले तपाईँलाई चाहिँ है एउटा दम्पति जीवनमा, पारिवारिक जीवनमा के चाहनुभएको छ, बाँध्न चाहनुभएको हो है। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा यसले चाहिँ प्रभुको काम गर्ने कुरालाई देखाउँछ। यस कारण तपाईँ मैले जब हामी एक हुन्छौँ है, एउटा परिवार बन्छौँ, तब म चाहिँ एउटा आफू पनि इनार धाउने भएपछि अरूलाई पनि इनार धाउने के हुनुपर्छ, हामीले बनाउनुपर्छ। त्यो बनाउनको लागि तपाईँको जीवनले के गर्नुपर्छ, काम गर्नुपर्छ है। यस कारणले गर्दा यो चाहिँ तपाईँहरू पाँचवटा काम, पाँचौँ कुरा हो। अर्को चाहिँ अरू छैटौँ कुरा चाहिँ 57 58 पद पढ्दैछु त, अब सकेको हामी 57।
तब तिनीहरूले भने, हामी यस ठिटीलाई बोलाउँ र उसकै मुखबाट कुरा बुझौँ।
हजुर।
अनि तिनीहरूले रेबेकालाई बोलाए र तिनलाई सोधे, के तिमी यस मानिसको साथमा जान्छौ? अनि तिनले भनिन्, म जान्छु।
यहाँ चाहिँ इम्पोर्टेन्ट कुरा के छ भने तयारीपना है, तयारीपना यहाँ देखिरहेको छ हो। उनीहरूले चाहिँ त्यो स्त्रीलाई जबरजस्ती गरेन, उसैलाई सोध्नुहोस् है। उसलाई सोद्धाखेरि के भन्यो, के यो मान्छेसँग तिमी जान चाहन्छौ भन्दा उसले के अरे, म जान्छु भने है। आज त्यो तयारीपना चाहिँ, त्यो इच्छुकता हाम्रो जीवनमा चाहिँ हुनुपर्छ होइन। अब यहाँ चाहिँ यो समय आएको छ। अब भाइ त त्यत्रो खरसाङबाट आउनुभएको नि भाइ, तयारी भएर आउनुभएको होला नि त होइन। कसैले जबरजस्ती गाडीमा त हालेन तपाईँलाई? अघि माफ गर्नुहोस् ढिलो भयो भन्दै हुनुहुन्थ्यो कि म त आउनुहुन्न कि डर लागिरहेको थिएँ हो, किनभने 1 बजे हुने राख्नु भएको थियो, 4 बज्दासम्म पनि है सुरु भएको थिएन सेवा हो। तयारी भएरै आउनु भएको छ, कोट पनि लाउनु भएको छ, तयारी भएको होला। अब सोध्नु पर्ने यहाँ चाहिँ बहिनीलाई छ है। अब बहिनीलाई हामी उठाएर सोध्नुपर्छ होला, किन सबैको अगाडि भन्नुपर्छ नि। ल उठ्नु त बहिनी, ल उतापट्टि फर्किनु अब हो। यहाँ अङ्कलले पनि सोधेको छैन, तपाईँको भेनाले पनि सोध्नु भएको छैन हो, मैले सोध्दैछु, मलाई नचिनेको मान्छेले सोध्दैछ अब हो। उता फर्किनु हो। बहिनी त राम्रै हुनुहुन्छ, भाइ खुसी नै हुनुहुन्छ, तर बहिनीको हृदयमा के छ हामीलाई थाहा छैन त्यो कुरा है। बहिनीलाई कसैले पो जबरजस्ती पो गर्दैछ क्या, तिम्रो उमेर सक्यो कतिले त्यस्तै भनिदिन्छ हो होइन। एकजना हाम्रो अङ्कल हुनुहुन्छ कि जहिले पनि त्यो बिहाको कुरा गर्न आयो भने मण्डलीले भनेको कुरा नि नानी तिमीले मानेनौ भने तिमीलाई त आउँदैन, कि त बुढीले छोडेको कि त बुढी मरेको मात्रै पाउँछ भनेर लगाइदिन्छ बिचरालाई हो। त्यस्तो भनेर पो जबरजस्ती गर्दैछ कि बहिनीलाई बिचरा, अब तिम्रो उमेर गइसक्यो होइन, अब मण्डलीले भनेन त मण्डलीले खोजिदिँदैन तिमीलाई अर्को होइन भन्छ नि, कतिजनाले भन्दो रहेछ कि, मैले पनि सुनेको है। त्यस्तो गरेर बहिनीलाई जबरजस्ती गर्दैछ होइन बहिनी, आफ्नै खुसीले हो, भाइलाई देखेरै खुसी हुनुभएको कि नदेखिकन? देखेर खुसी हुनुभएको? खुसी हुनुहुन्छ जे भए पनि हो। अब यत्रो मण्डलीको अगाडि बसेको छ, पछि गएर भाइले तपाईँलाई कुट्यो भने चाहिँ ए फलानाले गर्दा मलाई यस्तो गरेको भन्नुहुन्छ। हुन त भाइले कुट्नुहुन्न होला है, कुरामा कुरा हुँदा हुन्छ नि, अब बुढाबुढीमा झगडा पर्छ, अनि पछि गएर मेरो भेनाजुले भनेर मैले बिहा गरी पठाएको म त भन्नुहुन्न नि। मण्डली साक्षी छ है, हामी सबै साक्षी छौँ है। बहिनीको खुसीले नै के गर्दै हुनुहुन्छ आज मङ्गनीको लागि साडी लाएर आउनु भएको छ है। अब यहाँ कसैलाई भन्नु छैन, कति ठाउँमा त मैले देखेको छु कि यो मण्डलीले मलाई बिहा गर्दै यो मण्डलीले मलाई डिभोर्स गर्नुपर्छ भनेर आउँछ, बुझ्नु नि। कति प्रभुको दाससँग एकजना प्रभु दासले हुँदैन भन्छ, फेरि अर्को दासको आउँछ, फेरि उसलाई पनि मलाई छुट्याइदिनु पऱ्यो भन्छ है। त्यस्तो चाहिँ हुँदैन, हामी त्यो कुरामा चाहिँ गर्दैनौँ होइन, यो हामी भरोसा छ। तर यो कुरा मात्रै हामी निश्चित हुन चाहन्छौँ कि बहिनी चाहिँ आफू खुसी है, प्रभुको वचन पाएर होला होइन, प्रभुले स्वतन्त्र दिनुभएको छ, तपाईँ खुसी हुनुहुन्छ होइन त? त्यसो भए उहाँसँग जानको लागि खुसी छ, उहाँसँग जानको लागि खुसी हुनुहुन्छ? उहाँले लगेर तपाईँलाई एउटा बुटाको मुनि राख्यो भने त्यही बस्न तयारी हुनुहुन्छ? तयार हुनुहुन्छ है। अब त्यो पछि घर बनाइदिएन भनेर भन्न पाउनुहुन्न अब होइन हो। बहिनी खुसी हुन्छ, अब बस्नुहोस् ल हुन्छ है। अब हामी यसबाट के बुझ्छौँ भने भाइ बहिनी के हुनुहुन्छ, तयारी हुनुहुन्छ है। अब मण्डलीको अगाडि उभिएर यहाँले के भन्नुभएको छ, भन्नुभएको छ तयारी हुन्छ। यो तयारीपना परमेश्वरले चाहनुहुन्छ। अब यो तयारीपना भन्नको लागि अघि मैले सुरुै भनिरहेको थिएँ, उहाँले 1 महिनादेखि 2 महिना जब कुरा सुरु भयो त्यहाँदेखि के गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ। उहाँले आफ्नो लुगा पनि पुरा प्याक गरिसक्नु भयो होला, हो कि हुन त? सबै प्याक गरिसक्यो, अब लानु पऱ्यो उता होइन, खुर्सानीतिर लानु, भोलि त आएर सामान छुट्छ, अघि 2 दिनलाई ब्याग प्याक गरिसकेको हुन्छ, हो कि हुन त? यस कारण यही प्रकारले परमेश्वरले तपाईँ र मलाई पनि उहाँको आगमनको लागि, उहाँसँग त्यो विवाहको लागि तयार हुनको लागि के हुनुभएको छ, तयारी भएको प्रभु चाहनुहुन्छ। यस कारण हामी सधैँभरि के हुनुपर्छ, तयारी हुनुपर्छ। यो बिहा किन परमेश्वरले घरिघरि मण्डलीमा ल्याइराख्नु भएको छ भन्दा तपाईँ र मलाई पनि परमेश्वर तयारी भएको प्रभुले के हुनुहुन्छ, चाहनुहुन्छ। र अन्तमा कुरा चाहिँ एउटा कुरा भन्नेछौँ है, यहाँ चाहिँ भन्छ, तपाईँले पढ्नु 67 पद पढ्नुहोस् त।
अनि इसहाकले तिनलाई आफ्नी आमा साराको पालभित्र लगे अनि उनले रेबेकालाई ग्रहण गरे र तिनी उनकी पत्नी भइन् अनि उनले तिनलाई प्रेम गरे।
हजुर हजुर
अनि इसहाकले आफ्नो आमाको मृत्युपछि सान्त्वना पाए।
अनि 63 पद पनि पढिदिनुहोस् त।
अनि साँझ पर्दै गर्दा इसहाक ध्यान गर्न भनी मैदानमा निस्केका थिए। अनि उनले आफ्ना आँखा उठाए र हेरे, अनि हेर, ऊँटहरू आइरहेका थिए।
यहाँ चाहिँ के हुन्छ, भाइ इसहाक हुनुहुन्छ उदाहरणको लागि के गर्नुपर्ने रहेछ अरे? प्रार्थनाको जीवन चाहिँ हुनुपर्छ। अब बिहा भएपछि झन् बेसी के हुनुपर्छ? प्रार्थना गर्नुपर्छ। एकजना भाइ हुनुहुन्थ्यो है, त्यस्तै खाले नै बिहाको लागि मात्रै के अरे सेवा हिँडेको, बिहा भइसक्यो एक दुई महिना त राम्रै सेवा हिँड्छ नि फेरि होइन। अनि प्रार्थनाको सेवामा प्रार्थना गरेर अरू सबैले प्रार्थना गर्दैछ, रोकिन्छ होइन, गेप हुँदैछ। अनि साथी रहेछ उसको साथी, उसले के भन्छ, ओ तिमीले भर्खर बिहा गरेको प्रार्थना गर न भन्ने क्या है, घचघच घचघच गर्दो रहेछ। अनि उसले के भन्छ, मैले त प्रार्थना गरेर पाइसकेँ, अब तिम्रो पाला गर्नु भन्ने अरे क्या। हो, उसले त प्रार्थना गरेर श्रीमती पाइसकेको अरे क्या, अब तिम्रो पाला प्रार्थना गर्नु भन्दो रहेछ। त्यस्तो हुँदैन। झन् अब बिहा भइसक्यो झन् बेसी के हुनुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ। आफ्नो लागि मात्रै पहिला प्रार्थना गर्थ्यो भने अब के भयो, परिवारको लागि प्रार्थना गर्नु पऱ्यो, परिवारको परिवारको लागि प्रार्थना गर्नु पऱ्यो, हो कि हुनुपर्छ त? अब उदाहरण जीवन जिउनको लागि के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। अर्को चाहिँ दिदीबहिनी बहिनीलाई के छ उत्साह, तपाईँ त्यो घरमा गएको कारणले गर्दा भाइले त्यहाँको परिवारले के गर्नुपर्छ, सान्त्वना पाउनुपर्छ है। बहिनी आएको उनीहरू खुसी हुनुपर्छ है, हो कि भन्दा बहिनीको आगमनले, बहिनीको उपस्थितिले भाइले के हुनुपर्छ, सान्त्वना पाउनुपर्छ, भाइको परिवारले सान्त्वना पाउनुपर्छ, मण्डलीले के हुनुपर्छ, सान्त्वना पाउनुपर्छ। तपाईँहरू म चाहिँ एउटा सान्त्वना कारण के हुनुपर्छ, हुनुपर्छ है। यो सान्त्वना कुरा गर्दा मैले भन्न मन लाग्यो है, म यस्तो अवस्थामा है अहिले आएर म तपाईँहरूको अगाडि उभिन सकेको कारण तपाईँहरूको सान्त्वना कारणले गर्दा हो, मण्डलीको सान्त्वना कारणले गर्दा हो है। नै त भने मेरो श्रीमतीको के अरे त्यो डेथ भएको यो 4 तारिक हो, अप्रिल 4 तारिक है। अनि अस्तिको सन्डे मात्रै हामीले दफन गरेर यहाँको एक हप्ता नै भएको छैन है। तर प्रभुले मलाई यो सान्त्वना दिनुभएको कारण चाहिँ सबै विश्वासीको के हो, सान्त्वना कारणले गर्दा। धेरैजनाले मलाई भेट्न आए, प्रार्थना गर्दै, फोन गर्दै है। यस कारण हामी एकअर्काको लागि के हुनुपर्छ, सान्त्वनाको कारण बन्नुपर्छ। अनि तपाईँ एकअर्काको लागि सान्त्वना कारण बन्यो भने है, आज सान्त्वनाको परमेश्वरले तपाईँलाई पनि के गर्नुहुन्छ, सान्त्वना दिनुहुन्छ। त्यस कारणले गर्दा अब हामी धेरै समय लिँदैनौँ, हामी सबै वचन सुनिसकेका छौँ। भाइले नै कुरालाई बुझ्नु परेको छ, बहिनीले नै कुरालाई बुझ्नु परेको छ। भोलिको दिन बिहा हुनुभन्दा अगाडि आज रात पुरा छ, जति आज मैले तपाईँलाई भने, जति कुरा वचनबाट आयो त्यो कुरा तपाईँले मनन गर्नुहोस्। तपाईँले त्यो वचनअनुसार साँच्चै तपाईँ स्थिर हुन सक्नुहुन्न भने भनिदिनुहोस् होइन, केही बिग्रदैन। तर चाहिँ तपाईँ भन्न सक्नुहुन्छ, म त्यो कुरा गर्छु भनेर निर्णय गरेर मात्रै भोलि के हुनुपर्छ, तपाईँहरू खडा हुनुपर्छ। अनि त्यो करार बाँधेर मण्डलीको लागि एउटा आशिषको कारण, घर परिवारको लागि एउटा आशिषको कारण, सान्त्वनाको कारण हामी हुनुपर्छ। सबैलाई तपाईँलाई साथ हेरेको सबैजनालाई प्रेमी जय मसीह।